Servus and नमस्ते मेरो युट्युब च्यानलमा अनि Servus and नमस्ते ब्लगमा, युट्युब च्यानल ब्लग सेम। हजुरहरूलाई आज एउटा मैले सरप्राइज देखाउँदैछु। हामीहरूको चाहिँ खानपानले गर्दा, रहनसहनले गर्दा, अहिलेको बिजी लाइफमा हैन, त्यसले गर्दा चाहिँ अलिकति हामीहरूको वेट बढी हुने गएको कारणले गर्दाखेरि हजुरहरूको समय नहुँदा पनि म एउटा सानो हजुरहरूलाई टिप्स दिन चाहन्छु। किनभने अब हामीहरू बिहान 9 बजेबाट बेलुकाको 4 बजेसम्म काम गर्छौँ, एउटै कुर्सीमा बसेर काम गर्छौँ। मान्छेहरूको आफ्नो डिपार्ट होला, आफ्नो कामको फिल्ड होला, कसैको हिँड्ने होला, कहाँ गर्ने के गर्ने होला, जे भए पनि त्यसमा हामीले खाना चाहिँ बढीमा चाहिँ हाइजेनिक खाना खाएको हुँदैनौँ हैन। त्यस बर्गर खान्छौँ, पिज्जा खान्छौँ, के के खान्छौँ, के के खान्छौँ, खाना खान्छौँ, तर आफ्नो शरीरलाई, आफ्नो शरीरको तौल कति छ त्यसलाई कति पर्सेन्टमा हामीले खानुपर्छ भनेर चाहिँ त्यो हामीले चाहिँ यादै गर्दैनौँ। हामीले बुझ्छौँ, थाहा छ, तर हामीले त्यसलाई युटिलाइजमा ल्याउन सकेको छैनौँ। आज तपाईँहरूलाई म एउटा चिज देखाउँदैछु। यो हो फ्याट, कति मात्रामा हाम्रो पर्सेन्ट फ्याट छ भनेर देखिन्छ। यो चाहिँ एउटा चाहिँ फ्याट नाप्ने र आफ्नो हाइट कति छ, आफू कति वर्षको भयो र अनि त्यसमा हजुरहरू यसमा चढेर टक्क सबै कुरो निक्लिन्छ। कति पर्सेन्ट क्यालोरी, कति पर्सेन्ट फ्याट कति छ, सबै कुरो निक्लिन्छ। र यो मात्रै चाहिन्छ भन्ने छैन, तर मैले यसो हेर्दाखेरि यो एकदम सस्तोमा 10 युरो बराबर भनेको 1600-1700 नेपाली पर्छ हैन। अनि यो त्यसैले अर्को मैले हेरेको थिएँ, त्यो चाहिँ 150 युरो जति पऱ्यो, यो 10 युरो। यसलाई चाहिँ मैले त्यो फ्याट कति पर्सेन्ट छ भनेर नाप्नलाई मात्रै युज गर्नलाई चाहिँ गरेको थिएँ। मेरो चाहिँ वाइफले, बुढीले ल्याइदिनु भयो किनेर, त्यो सामान किन्न जाँदाखेरि 10 युरोमा पायो, अनि त्यही भएर उहाँले ल्याइदिनु भयो। मैले खोजेको नि यस्तै थिएँ, किन चाहिँ मैले बढी खर्च धेरै पैसा तिरेर चाहिँ एउटै कुरो आउने थोरै पैसामा पनि, त्यही भनेर चाहिँ यो युज गरेको। हेर्नुहोस् होइन, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यसमा चाहिँ सेटिङमा जानुपर्छ, मोबाइलको सेटिङमा। मोबाइलको सेटिङमा गएपछि चाहिँ अनि तपाईँ यहाँ माथि एउटा खुट्टा यहाँ यसरी एउटा यसलाई सेटिङमा, मोबाइलको सेटिङमा गएपछि चाहिँ आफ्नो यहीँ निक्लिन्छ। निक्लेर चाहिँ तपाईँको चाहिँ कति वर्षको हुनुभयो, कति हाइटको हुनुहुन्छ होइन। अनि त्यसपछि तपाईँ यहाँ एउटा खुट्टा यो साइडमा राख्ने, एउटा खुट्टा यो साइड राखेर उभिने, तपाईँको कति पर्सेन्ट फ्याट देखिन्छ, कति पर्सेन्ट क्यालोरी देखिन्छ, सबै देखिन्छ। अनि तपाईँको कुन साइडमा बढी फ्याट छ, कुन साइडमा बढी ऊ छ भनेर पनि देखिन्छ होइन। यसलाई भन्छ फ्याट नाप्ने केन्द्र उपकरण होइन। यो हो। यसलाई चाहिँ अब हाम्रो देशमा आइपुगेको छ कि छैन त्यो त मलाई पनि थाहा छैन, तर यो ठाउँमा चाहिँ आइपुगेको रहेछ। अब यो चाहिँ सस्तो 10 युरो, एउटा चाहिँ कफी खाँदाखेरि, एउटा कुकिज खाँदाखेरि हुने पैसा भएर चाहिँ मैले यो युज गरेको मात्रै हो होइन। हो, यसैलाई चाहिँ हजुरहरूलाई चाहिँ मैले रिकमेन्ड गर्न चाहन्छु, किनभने पैसा धेरै खर्च गरेर पनि होइन, आफ्नो शरीरलाई चाहिँ बिहान उठेर तातो पानीबाट चाहिँ सुरुवात गर्नुहोस्। बिहान उठेपछि चाहिँ हल्का ओटमिल्सहरू खानुहोस्, अनि अन्डाहरू खानुहोस्, अनि सकेसम्म चाहिँ गर्मी महिनामा 5 देखि 7 लिटर पानी खानुहोस् होइन, त्यसमा राम्रो हुन्छ। अनि 12 कति कति बजेतिर हो त्यसपछि खाना खानुहोस्। खाना चाहिँ दिनमा 4 चोटि चाहिँ खाना खानुहोस्। अब खानै खानुपर्छ भनेर चाहिँ दाल भात तरकारी खाँदा पनि केही फरक हुन्न, अलिकति खानालाई चाहिँ कम गरेर बढी चाहिँ सागसब्जीतिर ध्यान दिनुहोस्, त्यति गरे पनि कन्ट्रोल हुन्छ। तर मान्छे चाहिँ धेरै कन्ट्रोल फिट हुनु चाहन्छ भने चना, अन्डा, दुध मिलाएर खानुहोस्। बेलुकामा दुध खानुहोस्, बिहानमा चाहिँ अन्डा र चना सँगै नखानुहोस्।
10 मिनटको फरकमा खानुहोस्, त्यो गर्दा राम्रो हुन्छ। अनि बढी मात्रामा चाहिँ फलफुलहरू खानुहोस्। जस्तै अब चाहिँ बिहान उठेर कागती पानीबाट सुरु गर्नु, मनतातो तातो पानी र कागती मिलाएर खानुहोस्, त्यसले फ्याट लसलाई भिटामिन सी पनि पाउँछ। अनि त्यसको 1.5 घन्टापछि तपाईँले चाहिँ ओटमिल्सहरू खानुहोस्, त्यो गर्दा राम्रो हुन्छ। अनि तपाईँलाई त्यो पनि चाहिन्छ मेरो फ्याट कति छ भनेर यसबाट चाहिँ गर्न सकिन्छ। ल, यतै भन्दै चाहिँ तपाईँहरूलाई चाहिँ मेरो यहीँबाट चाहिँ यो भ्लग तपाईँलाई रिकमेन्ड गरेको होइन। हजुरको इच्छा भए अब यो देशमा चाहिँ पाउँछ, जहाँ सामान किन्ने ठाउँमा, जहाँ पनि तरकारी किन्ने ठाउँमा पनि पाउने भएको कारणले गर्दाखेरि चाहिँ मैले किनेर लिएर आएको हो। यति भन्दै मेरो चाहिँ यो रिकमेन्ड गर्ने उपकरणबाट चाहिँ उपकरणको चाहिँ इन्फर्मेसन दिएर सिद्धाएर चाहिँ मेरो भ्लग पनि यहीँ फिनिस गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि। हजुरको बिहान सधैँ राम्रो दिनुहोस्। हस्त, गुड नाइट।